काठमाडौँमा बिहान बिहानै मर्निङ वकमा निक्लेँ, एक दिन भए पनि मर्निङ वक गरिदिउँ न भनेर। रातो पुल, मैतीदेवीबाट रातो पुल जाँदैछु। पुरानो हाम्रो घुम्ने ठाउँ, बस्ने ठाउँ रातो पुल। अब म यहाँबाट कालो पुल जान्छु। नारायण सर, नारायण बास्तोला सर आउँदै हुनुहुन्छ। त्यहाँबाट हामी श्रीफल हुँदै पशुपति क्षेत्र जान्छौँ। त्यहाँ आउनुहुन्छ मोहन बास्तोलाजी, श्रीधर नेउपानेजी, मेरो पुरानो मित्रहरू बोलाएको छु। सायद हामी त्यति नै भेटघाट हुन्छ होला। छोटो मिठो भेटघाट गरेर, चियापानी गरेर, पशुपति दर्शन गरेर 2 वर्षको लागि म यहाँबाट बिदा हुनुपर्नेछ फेरि। आज मेरो यात्रा छ दुबईको। काठमाडौँ बस्यो आज गणेश दाजुकोमा। अहिले म अब मर्निङ वक गर्दै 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 साथीभाइ पनि भेटघाट, पशुपतिनाथ भगवान्को दर्शन गर्न हिँड्दैछु। यो ठाउँ हिँड्दाखेरि, यो ठाउँ घुम्दाखेरि उहिलेको याद आउँछ। 2051, 52 सालबाट फुच्चे केटो आएको म काठमाडौँ। यही ठाउँमा पढियो, हुर्कियो, बसियो, विजय मेमोरियल पढियो। सम्पूर्ण साथीहरूलाई मिस पनि गरेको छु मैले। धेरै वर्षको मैले काठमाडौँ छोडेँ, व्यवसाय गरियो, पढियो, बसियो, कलेज पढियो, यतै आरआर कलेज पढेँ। विदेश गइयो, आइयो, फर्महरू खोलियो, मसरुम फर्म, दोकान गरियो थानकोटमा। लास्टमा अब नेपालको त्यही त हो नि, सक्सेस हुन सकेन, व्यवसाय सफल भएन। फेरि परदेशीमा हामी परदेशी नै भइयो। र अहिले पनि म आउने जाने क्रम छ। दुबई बसेको 7 वर्ष भयो। आउँदाखेरि काठमाडौँ एक रात दुई रात बस्ने गरेको छ। र यो त्यही क्रममा याद आउँछ, पुरानो याद, काठमाडौँ सङ्घर्ष गरेको ठाउँ, कर्मभूमि मेरो पहिलादेखिको। झापा जन्मेर हुर्के पनि बसाइ काठमाडौँ भयो, पढाइ काठमाडौँ भयो, सङ्घर्ष काठमाडौँमा भयो। ती साथीहरू, ती दिनहरू, त्यो बेलाका दाईहरू, अग्रज दाजुहरू सबैलाई सम्झेको छु यो रिल मार्फत। कतिपय त्यो बेलाका मान्छेहरू, जुन बेलामा म काठमाडौँमा स्कुल पढ्दा अथवा कलेज पढ्दा त्यो बेलामा बस्दाका मान्छेहरू अहिले पनि मैले हिँड्दा ओर्दा मैले त्यो फाटोफुटो देखेँ, फेस हेर्दा त्यही मान्छे हुनुहुँदो रहेछ भन्ने भयो होइन। वृद्धहरू भइसक्नु भएको छ, हामी वृद्ध भयौँ, उहाँहरू त नहुने कुरै आएन। अचम्म लाग्यो, बोलाउन सकिनँ, तर यही मान्छे भन्ने हुँदो रहेछ, त्यस्तो फाटोफुटो देखेँ। अहिले म रातो पुलबाट कालो पुल जाँदैछु, धोबी खोलाको कोरिडोर हुँदै। पहिला यो ठाउँ हिँड्न सकिँदैन थियो, यसरी दङदङ गनाउँथ्यो, धोबी खोलाको पानी गनाउँथ्यो। अहिले त्यस्तो लागेन खै, म मजाले श्वास प्रश्वास आदान प्रदान गरेर हिँडिरहेको छु। राम्रो छ, हरियाली छ, कस्तो राम्रो। जसले गरेको हो त्यसलाई श्रेय दिनै पर्छ, धन्यवाद दिनै पर्छ। यस्तै गर्नु हो भने सबै खोला नालाको छेउछाउमा यस्ता वृक्षारोपण गरिदिनु हो भने होइन, राम्रो बाटोघाटो बनाइदिनु हो भने हाम्रो देश नेपाल त्यसै सुन्दर छ, झन् सुन्दर हुनेछ भन्दै मेरो सानो रिलबाट अहिलेलाई बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला। शुभ प्रभात, जय नेपाल।